देश रास्वपाले बेच्दैछ त 100% हो।
राजसभाले बेच्दैछ।
प्रुफ किन चाहियो भन्नु? प्रुफले बोल्ने हो त होइन नि त।
होइन, मैले पनि
हामीले देखिरहेछ नि, हाम्रो आँखाले देखिरहेछ, हाम्रो आँखा अगाडि यत्रो घटना घटिरहेछ, हाम्रो आँखा अगाडि हामीले यत्रो दुःख पाइरहेछ, हामीले प्रुफ चाहियो अहिले आएर?
आँखा अगाडि तपाईँको के घटिरहेछ?
अनि हाम्रो आँखा यत्रो घटना घटेको देख्नु भएन? यत्रो यहाँ रोडभरि यत्रो यो के को लागि बसेको त ल भन्नु त? त्यस्तो कुरा गर्ने हो भने सुन, त्यस्तो कुरा हो, त्यो कुरा गर्ने भने त एउटा पत्रकारलाई पनि खुलियाम जलाएर मारेको थियो नि त्यतिखेर।
लुकाएका अपराधीहरू छन् यस्ता घटनाको अपराधीहरूलाई चाहिँ कानुन
त्यतिखेर त्यो न्याय पाइदियो, त्यति न्याय पाइदियो ल भन्नु त। तपाईँहरू जस्तै पत्रकारलाई खोइ त न्याय, खोइ त न्याय, खोइ पाए त।
होइन, यो न्याय पाउनुपर्छ हामीले पनि भन्छौँ। अब होला नि त,
त्यसो भए निर्मला पन्त बहिनीले खोइ न्याय पाए त यार, कस्तो कुरा गरेको?
होइन त्यो अब होला नि त, अबको सरकारले आश गर्नु होला नि त भन्छ
खोइ त निर्मला बहिनीले न्याय पाएको त? यो बहिनीलाई अहिले आएर यत्रो बलात्कार गरेर के अरे मारेको छ, हत्या गरेको छ, अहिलेसम्म बालेन शाहले लेखेर हाल्न सकेको छ?
होइन, त्यो त हामी पनि छौँ नि, हामी
फेक आइडी बनाएर एउटा एडिट गरेर उसले चाहिँ उ गरेर यो बहिनीले न्याय पाएको छ त? यो बहिनीलाई कन्डम सुन्नु न, यो बहिनीलाई कन्डम लगाई लगाई रेप गरेको छ यार।
न्याय पाउनुपर्छ भन्ने हामीले
यो बालेनको छोरी भइदिएको, यो बालेनको बुहारी भइदिएको भए त्यसलाई कति पीडा हुन्थ्यो भनेको।
त्यो हामीले पनि उहाँले न्याय पाउनुपर्छ भन्ने हामीले तपाईँहरूले
होइन, सरकार बन्दै सरकार बने पनि मलाई विश्वास चाहिँ लाग्दैन है, फेरि मलाई विश्वास चाहिँ लाग्दैन। त्यो कारणले गर्दाखेरि
होइन, हामीले पनि चाहेको के भने यस्ता घटना विश्वको घटनाक्रम हेर्दा अहिले जुन युद्ध भइरहेछ नि, त्यो युद्धले विश्वका हरेक ठाउँमा धेरै ठाउँमा त्यो ग्यासहरूको लगाइदिएको उपनावको अभाव भइरहेको छ क्या। तपाईँले अझ देश बेच्दै हुनुहुन्छ भन्दा
देश त मजाले बेचिसक्यो। देश त तपाईँले एउटा कुरा कि भोलि गएर हामी यो देश रास्वपाले बेच्दैछ त 100% हो।
कसले बेच्दैछ त देश? राजसभाले बेच्दैछ।
तपाईँसँग केही प्रुफहरू छ त्यो चाहिएको?
होइन, प्रुफ किन चाहियो भने के? प्रुफ किन चाहियो भन्नु? प्रुफले बोल्ने हो त होइन नि त।
होइन, मैले पनि
हामीले देखिरहेछ नि, हाम्रो आँखाले देखिरहेछ, हाम्रो आँखा अगाडि यत्रो घटना घटिरहेछ, हाम्रो आँखा अगाडि हामीले यत्रो दुःख पाइरहेछ, हामीले प्रुफ चाहियो अहिले आएर?
आँखा अगाडि तपाईँको के घटिरहेछ?
अनि हाम्रो आँखा यत्रो घटना घटेको देख्नु भएन? यत्रो यहाँ रोडभरि यत्रो यो के को लागि बसेको त ल भन्नु त? के को लागि बसेको?
तपाईँले के भनिरहेको अहिले केही बनेकै छैन, सरकार बन्दैछ, अझै इतिहास बन्दै हुनुहुन्छ, केही नहुने अनुमान लगाइदिने तपाईँहरूले।
सरकार बने होइन, होइन होइन होइन, सरकार बन्दै सरकार बने पनि मलाई विश्वास चाहिँ लाग्दैन है, फेरि मलाई विश्वास चाहिँ लाग्दैन। त्यो कारणले गर्दाखेरि
होइन, हामीले पनि चाहेको के भने यस्ता घटनाहरू लुकाएका अपराधीहरू छन् यस्ता घटनाको अपराधीहरूलाई
त्यस्तो कुरा गर्ने हो भने सुन, त्यस्तो कुरा हो, त्यो कुरा गर्ने भने त एउटा पत्रकारलाई पनि खुलियाम जलाएर मारेको थियो नि त्यतिखेर। त्यतिखेर त्यो न्याय पाइदियो, त्यति न्याय पाइदियो ल भन्नु त। तपाईँहरू जस्तै पत्रकारलाई खोइ त न्याय, खोइ त न्याय, खोइ पाए त।
होइन, यो न्याय पाउनुपर्छ हामीले पनि भन्छौँ। अब होला नि त,
त्यसो भए निर्मला पन्त बहिनीले खोइ न्याय पाए त यार, कस्तो कुरा गरेको?
होइन त्यो अब होला नि त, अबको सरकारले आश गर्नु होला नि त भन्छ।
खोइ त निर्मला बहिनीले न्याय पाएको त? यो बहिनीलाई अहिले आएर यत्रो बलात्कार गरेर के अरे मारेको छ, हत्या गरेको छ, अहिलेसम्म बालेन शाहले लेखेर हाल्न सकेको छ?
होइन, त्यो त हामी पनि छौँ नि, हामी
फेक आइडी बनाएर एउटा एडिट गरेर उसले चाहिँ उ गरेर यो बहिनीले न्याय पाएको छ त? यो बहिनीलाई कन्डम सुन्नु न, यो बहिनीलाई कन्डम लगाई लगाई रेप गरेको छ यार।
न्याय पाउनुपर्छ भन्ने हामीले
यो बालेनको छोरी भइदिएको, यो बालेनको बुहारी भइदिएको भए त्यसलाई कति पीडा हुन्थ्यो भनेको।
त्यो हामीले पनि उहाँले न्याय पाउनुपर्छ भन्ने हामीले।